नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरुल। जब जब देशमा सङ्कट आउँछ जनताले सरकार खोज्छन्। चुनाव अघि नेताहरूले गरेका बाचा सम्झिन्छन्, ती बाचा र वर्तमानमा भइरहेका अत्याचार तुलना गर्छन्। लगातार जस्तो ठुला ठुला जहाज दुर्घटना भए नागरिक उड्डयन प्राधिकरणको निकम्मापनबारे प्रश्न उठाए। यसपटक बाढी पहिरोमा गृहमन्त्री रमेश लेखकमाथि अझै धेरै प्रश्न तेर्सिए। गृहमन्त्री लेखकको पनि घाँटीमाथि मात्रै चल्ने रहेछ, मुखले ट्याउट्याउ मात्रै गर्न सक्ने रहेछन् भन्ने तपाई हामी सबैलाई लाग्यो। अनि एकसाथ जनताको आक्रोश बर्सिन थाल्यो। हामीले लगातार भनिरह्यौँ कि यो किन भएन, यस्तो किन भएन, यस्तो हुनुपर्नेमा अर्कै किन भयो, जोखिम भन्ने थाहा पाउँदा पाउँदै रात्रि बस किन चलाइयो, मर्मतका लागि जहाज उडाउँदा त्यति धेरै यात्रु किन राखियो, भिजिबिलिटी हुँदाहुँदै हेलिकप्टर किन उडाइएन, यस्ता कैयन प्रश्न जनताको मनमा छन्। हामीलाई लाग्थ्यो यस्ता प्रश्न जायज छन्, सरकारलाई यस्तो प्रश्न सोध्नै पर्छ, जवाबदेही बनाउनै पर्छ। तर यी सबै प्रश्न बेकार र दुई कौडीका पनि होइन रहेछन् भन्ने आज मलाई लागिरहेको छ। किनभने हामीले जनता भएर जनताकै आँखाबाट यस्ता प्रश्न गर्यौँ, हामीले शासकको आँखाबाट समस्यालाई बुझ्ने प्रयास नै गरेनौँ। यो कसरी त? अब भन्दैछु, देशका जति पनि समस्या छन्, घटना दुर्घटना आपत्ति विपत्ति जे जति छन्, के त्यसमा हाम्रा शासक जोडिन्छन्? इमान्दार भएर आफैले आफैलाई प्रश्न गरौँ। मेरो कुरा सुनिरहनुभएका तपाई दर्शकहरू सबैले आफ्नो मनलाई सोध्नुहोस्। एकपटक रात्रिकालीन बस चल्न नदिँदा गृहमन्त्री रमेश लेखकलाई कुनै व्यक्तिगत फाइदा हुन्थ्यो त? नागरिक उड्डयन प्राधिकरणलाई चुस्त राख्दा कुनै मन्त्री कुनै प्रधानमन्त्रीलाई केही व्यक्तिगत फाइदा हुन्छ? भिजिबिलिटी भनेर हेलिकप्टरको कुरा झिकियो, मानौ त्यो दिन हेलिकप्टर चलाइएकै भए पनि त्यसबाट गृहमन्त्रीलाई चाहिँ व्यक्तिगत रूपमा फाइदा के हुन्थ्यो त? भूकम्पमा 10,000 मरे, कोरोनाले 10,000 लग्यो, ती मान्छे बाँचेको भए पनि वा नमरेको भए पनि शासकलाई त्यसले खास फरक चाहिँ के पार्थ्यो त? हाम्रो देशका शासकहरू यो वा त्यो क्रान्तिका नाममा आफै जनता मार्छन् भने यहाँ कुनै विपत्तिमा केही मान्छे मर्नु, केहीको घर बगाउनु, कोही टुहुरा हुनुले हाम्रा शासकको व्यक्तिगत जीवनमा कति फरक पर्छ त? विपत्ति आउँछ, जनताले प्रश्न गर्छन्, शासकले भनिदिन्छन् मैले पानी पारेको हो र, प्राकृतिक कुरा के मेरो बसको कुरा हो र? यति भनेपछि कुरा सकियो। भिजिबिलिटी थिएन अनि हेलिकप्टर उडाउन सकिएन भनिदियो, कुरा सकियो। रात्रि बस चलाउन दिएको बारे अनुसन्धान हुँदैछ भनिदियो, शासकको अभिभार कर्तव्य सबै पुरा भयो। आजसम्म हामीले एकहोरो प्रश्न त्यो पनि हाम्रो आँखाले हेरेर गऱ्यौँ, तर शासकको आँखाले हामीले विषयलाई बुझ्ने त प्रयास नै गरेका रहेनछौँ। सडकमा खटिएको एउटा सिपाही गैर जिम्मेवार छ, उसले आफ्नो कर्तव्य पुरा गर्दैन भने त्यो उसको दोष होइन, ऊ त केन्द्रको शासकको एक प्रतिबिम्ब मात्रै हो। एउटा सिपाही गैर जिम्मेवार छ भने बुझ्नुपर्छ उसले त्यस्तो हुन हवलदारबाट सिक्यो, हवलदारले सहीबाट, सहीले इन्सपेक्टरबाट, एवं प्रकारले कुरा महानिरीक्षकसम्म पुग्छ। महानिरीक्षकले सिक्ने भनेको गृहमन्त्रीबाटै हो। गृहमन्त्री बन्ने भनेको तपाई हामीले चुनेर पठाएका कथित जनताका नेता हुन्। हामीले पठाएका नेता गैर जिम्मेवार भएपछि त्यसको असर सिपाहीसम्म पर्छ। यसकारण रात्रिकालीन बस चलाउन दिने दोष सडकमा खटिएको कुनै सही असहीलाई लगाउने होइन, सोझै मुखियालाई लगाउने हो। रात्रि बस नचलाउन सूचना जारी भएपछि सडकमा खटिएको सिपाहीले रोक्यो पनि होला। बसको कन्डक्टरले 500 गोजीमा हालिदिएपछि उसले जानु पनि भनिदियो होला। सिपाहीलाई 500 दिए पुग्छ, हाम्रा नेतालाई त डाइरेक्ट 70 करोड चाहिन्छ। माथिकाले 70 करोड नमागी दिएको भए तलकाले पनि 500 खान 5 पटक सोच्ने दिए होला नि, होइन र? दुई दिनको पानीले 200-250 मान्छे मरे, अरबौंको क्षति भएको छ। फेरि पनि उही प्रश्न, यस्तो डिजास्टरले प्रधानमन्त्री केपी शर्मा ओलीको जीवनमा के फरक पार्छ? उनको बास खोसिन्छ, तलब रोकिन्छ? रमेश लेखकका सन्तान दरसन्तानको जीवनमा यसले कुनै सकस ल्याउँछ त? खासमा यस्ता समस्याले हाम्रा शासकहरूको रौँ पनि हल्लिँदैन। खाडी मलेसियामा रुँदै हामीलाई भाइबर कलमा फोन गर्ने कति युवा छन्, कति सम्झौ त। ती युवा त्यही मरे पनि 2-4 पैसा कमाएर ल्याए पनि हाम्रा नेताहरूलाई व्यक्तिगत रूपमा के फरक पर्छ? यही भएर एउटा नीतिले एउटा निर्णयले समाधान हुने कामहरू पनि यहाँ भइरहेका छैनन्। किनभने देशमा सुधार हुँदैमा हाम्रा नेताहरूलाई चाहिँ व्यक्तिगत रूपमा के फाइदा हुन्छ त? जब फाइदा नै हुँदैन भने सुधार गर्ने टाउको दुखाइ कसैले किन गरोस्? हरेक क्षेत्रमा समस्या छ, समाधानका उपाय छन्। समस्या समाधान असम्भव पनि छैन, तर सुधार वा समाधानका लागि ठोस काम गर्नुपर्छ, साँच्चैको मेहनत गर्नुपर्छ।
अब भन्नुहोस् दर्शकहरू, यस्तो मेहनत गरेर देश सुध्रियो रे, यसबाट शासकलाई चाहिँ के फाइदा हुन्छ त? व्यक्तिगत रूपमा यसो गरे बापत हुन्छ चाहिँ के त? पहिलो पटक गृहमन्त्री भएका रमेश लेखकले यो बेला सोचिरहेका होलान्, दशकौंदेखि दुनियाँले बिगारेको सिस्टम सुधार्न के मैले कसैको ऋण खाएको छु र? हुन पनि हो, यो देश एउटै शासकले एकै पटकमा बिगारेका कदापि होइनन्, आलो पालो मिलेर दशकौंदेखि बिगारेका हुन्। अनि सुधार गरे पनि बिगार्नेले नै गरून्, म त ऐस गर्ने हो भन्ने रमेश लेखकलाई लागेको हो कि? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ निरन्तर। र आजको कार्यक्रममा पहिरोले क्षति पुर्याएका राजमार्गहरूको अवस्था अहिले कस्तो छ त भन्ने विषयमा एउटा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। मुख्य राजमार्गहरू अझै पनि अवरुद्ध नै छन्। सवारी साधन कहिलेदेखि चल्ने होला भन्ने चासो पनि एकातिर छ र त्यस्तै हवाईजहाजमा टिकट छ कि छैन भन्ने खालको धेरैको चासोको विषय पनि छ। यी दुवै विषय समेटिएको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै अन्ततः मारवाडी सेवा समितिको कब्जाबाट गौशाला स्थित धर्मशाला 21 वर्षपछि मुक्त भएको छ र यस विषयमा हामीले बारम्बार रिपोर्ट प्रस्तुत पनि गर्दै आएका थियौँ। अहिले अदालतले पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच भएको सम्झौता खारेजी सदर गरिदिएपछि अब यो धर्मशाला पशुपतिनाथ मातहत आएको छ। यो फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै नवज्योति केन्द्रले एक कर्मचारी र ती कर्मचारीका सन्तानमाथि गरेको अत्याचार र अन्यायबारेको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। पीडितको गुनासोपछि जवाफ लिन पुगेको हाम्रो टिम, खास गरी केन्द्रका प्रिन्सिपलले जवाफ दिन त परेको कुरा हामीलाई भिडियो कैद गर्नबाट समेत बन्देज लगाउने प्रयास गरेकै छन्। त्यो पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। र मालपोत बैतडीका हाकिम घुससहित समातिएको प्रसङ्गबारेको एउटा अर्को विशेष रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। दर्शकहरू, यी हाकिमले घुस पनि किस्तामा लिन्थे र दराजको लकरमा लुकाउँथे। मामिला निकै रोचक छ। प्रमाणसहित आजको कार्यक्रममा यो विशेष रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424, टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ। तपाईँले कार्यक्रम अवधिभर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नक्खु खोला नजिक टहरोको छानोमा फँसेकाहरूलाई भिजिबिलिटी कम भएका कारण हेलिकप्टरबाट उद्धार गर्न नसकेको गृहमन्त्रीको दावी झुटो पुष्टि भएको छ। जनताको ज्यानको मामिलामा पनि झुटो कुरा गर्दै हिँड्ने गृहमन्त्री पदमा बसिरहन योग्य हुन्छन्? हुन्छन् भन्नेले तालीमा र हुँदैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 05% तालीमा र 95% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् गृहमन्त्री पदमा बसिरहन योग्य हुँदैनन् भन्नेमा सर्वाधिक मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। नेपालबाट 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात गर्ने सम्बन्धी सम्झौतामा बिहिबार त्रिपक्षीय सम्झौता भएको छ। विद्युत व्यापारको दृष्टिले यो घटनालाई ऐतिहासिक भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, काठमाडौँबाट तराई जोड्ने प्रमुख चार मार्गमध्ये अहिले दुई राजमार्ग ठप्प छन्। दुई मार्गबाट दुःख सुख सवारी आवागमन भइरहेको छ। दसैँ मान्न घर काठमाडौँबाट विभिन्न जिल्ला जानेहरूका लागि कुनै पनि सडक पहिरोको दृष्टिले जोखिम रहित छैनन्। हवाई मार्गको कुरा गर्ने हो भने विजयादशमीसम्मकै सबै टिकट लगभग बिक्री भइसकेका छन्। सरकारले सडकबाट पहिरो हटाउने र बगाएको सडक मर्मत गर्ने वा डाइभर्सन गर्ने काम गरिरहेको छ। यो काम एक दुई दिनमै सकिने सम्भावना बिल्कुल छैन। काठमाडौँबाट दसैँ मान्न विभिन्न जिल्ला जानेहरूका लागि कुन सडक कस्तो अवस्थामा छ, सवारी चल्न सक्ने अवस्थामा आइसक्न अझै कति समय लाग्छ त, हेरौँ यो विशेष रिपोर्ट।
काठमाडौँबाट पूर्वी नेपाल जोड्ने मध्य पहाडी राजमार्ग र अरनिको राजमार्ग हुँदै बीपी राजमार्ग बढी प्रयोगमा छन्। अर्कोतर्फ मध्य तथा पश्चिम नेपाल जोड्ने पृथ्वी राजमार्गको खण्ड हुँदै नारायण घाटसम्म पुग्ने मार्ग हो। यी राजमार्ग हुँदै मध्य पहाडी राजमार्ग, महेन्द्र राजमार्ग आदि जोडिन्छन्। असोज 11 र 12 को वर्षापछि सडक बगाउने र पहिरोले अवरोध गरेपछि अहिले काठमाडौँबाट तराई निस्किन नै सबैभन्दा चर्को परिरहेको छ। यो बेला काठमाडौँ नागढुङ्गा मुगलिन हुँदै नारायण घाटसम्म पुग्ने सडकमा केही अवरोध भए पनि सवारीका साधनहरू चलिरहेका छन्। तर बाटोमा पर्ने कृष्ण भिरको पहिरोका कारण सो क्षेत्रमा एकतर्फ सवारी खुला गरिएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार नागढुङ्गादेखि नारायण घाटसम्म धेरै स्थानमा पहिरो गएको भए पनि पन्छाएर सवारी आवागमन खुला गरिएको छ। पहिरोको जोखिम भने हटिसकेको छैन। काठमाडौँबाट अरनिको राजमार्ग हुँदै काभ्रेको धुलीखेलबाट बीपी राजमार्ग अहिले ठप्प छ। यो राजमार्ग ठप्प भएकै कारण नागढुङ्गा नारायणघाट सडकमा पनि चाप बढेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बिहिबार पत्रकार सम्मेलन गरेर दिएको जानकारी अनुसार बीपी राजमार्गको चौकीडाँडा कालढुङ्गा क्षेत्रको 21 किलोमिटर मध्ये करिब 12 किलोमिटर सडक पूर्ण रूपमा बगेको छ। काठमाडौँलाई पूर्वी तराईसँग जोड्न बढी प्रयोगमा रहेको यो सडकमै सबैभन्दा बढी क्षति पुगेपछि अहिले समस्या विकराल बनेको हो। बीपी राजमार्गमा सडक विभागले मर्मतको कामलाई तीव्र पारेको छ। केही दिनमा यो राजमार्ग अस्थायी रूपमा खोल्ने गरी काम भइरहेको बताइए पनि जानकारहरूले बीपी राजमार्ग दशैं अघि सञ्चालन हुन गाह्रै हुने बताएका छन्। यद्यपि यो राजमार्गको सबैभन्दा बढी क्षति भएको रोसीखोला सडक क्षेत्रमा सडक डाइभर्सन सम्भव भएमा दशैंका यात्रु नरोकिने पनि बताइएको छ।
हामी काम चाहिँ कन्टिन्यू गर्छौँ, त्यता रोक्ने होइन, किनभने त्यहाँ गाडीहरू रहेका छन्, त्यो भनौँ न गाडीका स्टाफहरू गाडी कुरेर बस्नु भएको छ भनेपछि हामी सकेसम्म त्यो प्रयास गर्दै गर्दै दसैँ अगाडि ती अड्केका गाडीहरू चाहिँ ल्याउने प्रयास गर्छौँ। तर गाडी नै चल्ने गरी त्यो रेस्क्यु मात्रै हुन्छ, फेरि सार्वजनिक गाडी छोड्ने गरी नै गर्न सकिने अवस्थामा चाहिँ हामी देख्दैनौँ। अहिले त्यो धेरै ठाउँमा बिग्रेको छ।
बीपी राजमार्गको खुरकोटबाट पूर्वी पहाडी जिल्लाहरूमा जान सकिन्थ्यो। खुरकोटसम्मकै बाटो खराब भएका कारण पूर्व पहाडी जिल्ला पनि हालका लागि अवरुद्ध भएका छन्। मध्य पहाडी राजमार्गको दोलालघाटदेखि ट्र्याकथुमसम्मको 80 किलोमिटर खण्डका अनगिन्ती ठाउँमा पहिरो गएको छ। पहिरो पन्छ्याउने काम भइरहेको छ। सडक सफा गरिसकेपछि बर्दिवासबाट बीपी राजमार्ग भएर आउने सवारी साधनलाई दोलालघाट हुँदै काठमाडौँ ल्याउने योजना बनाइएको छ। काठमाडौँबाट तराई जोड्ने अर्को सडक भनेको कान्ति राजपथ हो। ललितपुरको टिका भैरवबाट हेटौँडा जोड्ने यो सडक पनि अहिले पूर्ण रूपमा बन्द छ। धपेलीदेखि बगुवासम्म पहिरोले छेदविच्छेद पारेको छ। मकवानपुर र ललितपुर तर्फबाट पहिरो हटाउने काम भइरहेको छ, तर यो काम कहिले सकिन्छ भन्ने यकिन छैन। काठमाडौँबाट हेटौँडा पुग्ने अर्को सडक चन्द्रगिरीबाट जान सकिन्छ। बाइरोडको बाटो भनेर चिनिने यो मार्गमा अहिले साना जीपहरू चलिरहेका छन्। अर्थात् हालका लागि काठमाडौँबाट तराई निस्किने दुईवटा मात्रै विकल्प छन्। एउटा नागढुङ्गा हुँदै नारायणघाटसम्मको मार्ग र अर्को बाइरोडको बाटो। यो बाहेकका राजमार्ग ठप्प छन्। सडकको यस्तो बेहाल हुँदा अहिले यात्रुको चाप हवाई मार्गमा परेको छ। वायु सेवा सञ्चालक सङ्घका अध्यक्ष मनोज कार्कीका अनुसार काठमाडौँबाट अन्य जिल्ला जाने दशैंको टिका समयका टिकट बिक्री भइसकेको छ। यो बेला काठमाडौँ आउने जहाजहरू यात्रु बिना पनि उडिरहेका छन्। दशैं सकिए लगत्तै काठमाडौँ आउनेहरूको चाप बढ्ने निश्चित छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई। मन्त्रीज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद छ यहाँलाई।
हजुर, अब यति बेला चाडपर्वको मुखमा मुख्य राजमार्गहरू अवरोध भएका छन्। पूर्वी नेपालको हकमा म तपाईँलाई पहिलो प्रश्न गरिहाल्छु, अति छिटो काम भयो भने बीपी राजमार्ग कहिलेसम्म खुल्ला?
सबै तपाईँलाई धन्यवाद छ। यो प्रश्नको जवाफ हामीले लगातार दिइराखेको अवस्था छ होइन।
हजुर,
यो रोसी खोलादेखि पूर्व 12 किलोमिटर चाहिँ पुरै स्विप नै भएको छ बाटो होइन। त्यसले गर्दाखेरि त्यो दुईपट्टि के अरे नदीमै पुगेको छ सबै चिजहरू। त्यसले गर्दाखेरि त्यो बाटो खोल्नका लागि चाहिँ दसैँ अगाडि यो सम्भव छैन भनेर हामीले आज पत्रकार सम्मेलनमा पनि भनिसकेका छौँ होइन।
सम्भव छैन। हजुर
तर पनि त्यहाँ फँसेका गाडीहरू छन्, ती फँसेका गाडीहरू त्यहाँ चाहिँ गाडीका चालक सहचालकहरू छन्, 500 भन्दा बढी सङ्ख्यामा छन्। कममा कम पनि अब दुईजनाको दरले हुँदा पनि 1000 होला अथवा 500-700 त मान्छेहरू छन्।
हजुर
तिनीहरू गाडी रुँगेर बसिरहेका छन्। त्यसो हुँदा खोलाबाट नै डाइभर्सन गरेर अलिकति खोलो घटिसकेपछि, रोसी खोलो त तुरुन्तै घट्छ होइन।
हजुर
त्यो घटिसकेपछि यताबाट हामी गाडीलाई चाहिँ र ती त्यहाँ बसेका चालक सहचालकहरूलाई चाहिँ उद्धार गरेर यता काठमाडौँतिर ल्याउने तयारीमा छौँ। र उतापट्टि खुरकोट साइडतिरबाट हामीले केही गाडीहरू उता पास गरिसकेको अवस्था छ।
त्यसो हुँदाखेरि अहिले चाहिँ हाम्रो कुरा के भन्दाखेरि तिनीहरूलाई उद्धार गर्ने मात्रै भइरहेको छ र त्यो कम्प्लिटली चल्नका लागि चाहिँ समस्या छ।
हजुर,
त्यो बिपी राजमार्गको हकमा चाहिँ अब उता खुर्कोटतिरबाट त्यो
सम्भावना छैन भनौँ न, बीपी राजमार्ग दसैँसम्म खुल्ने सम्भावना छैन, यो कुरा बुझ्यो। त्यसो भए ठिक छ।
सम्भावना छैन। उता त्यो खुर्कोटतिरबाट त्यो जुन पुल गएको छ त्यो चाहिँ नेपाली सेनाले बेली ब्रिज हालेर तुरुन्तै गर्दैछ त्यो चाहिँ। त्यसो हुँदाखेरि उतापट्टिको साइड चाहिँ खुल्ला, उता पहाडी जिल्लाहरूमा जानको लागि होइन, तर यो साइडबाट चाहिँ यो सम्भावना कम।
हजुर, यो मध्य पहाडी लोकमार्ग खोल्न कति जति समय लाग्छ होला त्यसो भए, यो बताइदिनुहोस् न स्पष्ट रूपमा।
हजुर हजुर, यो कुन भन्नुभयो?
मध्य पहाडी लोकमार्ग।
मध्य पहाडी लोकमार्गका त धेरै ठाउँहरू अब पहिले पनि समस्याग्रस्तै थिए कतिपय ठाउँहरू त होइन, तर अब अहिले चाहिँ हामीले त्यो मध्य पहाडी लोकमार्गका धेरै ठाउँहरू खुलाइसकेको अवस्था छ होइन।
हजुर हजुर।
अब कैयौँ ठाउँहरू अहिले पनि अवरोध छन्, त्यसको हामीले रिपोर्ट लिइराखेको अवस्था छ। त्यसो हुँदा मध्य पहाडी लोकमार्गमा किनभने वैकल्पिक मार्गहरू त्यहाँ बिचबिचमा भएको कारणले गर्दा त्यो धेरै समस्या छैन त्यसमा चाहिँ। तर खास समस्या भनेको चाहिँ यो कान्ति लोकपथ, तपाईँहरूलाई पनि थाहा छ, कान्ति लोकपथमा पनि दुईपट्टिबाट कामहरू भइरहेछ। उता हेटौडातिरबाट एउटा काम भइरहेछ, यताबाट अर्को काम भइरहेछ र त्यहाँ एउटा ठुलो बागमती पुलमा ठुलो के अरे बगारा लगेको हुँदाखेरि, पुलदेखि एक साइड बगारा लगेको हुँदाखेरि त्यहाँ चाहिँ त्यो पुर्नुपर्ने अवस्था छ। त्यो नेपाली सेनाले त्यो गर्दैछ। त्यसो हुँदा हामी अहिले नेपाली सेनासँगको सहकार्यमा अथवा रक्षा मन्त्रालयसँगको सहकार्यमा चाहिँ काम गरिरहेका छौँ। कान्ति लोकपथ हामीले दुई दिन
मन्त्रीज्यू, कान्तिपथमा तपाईँले ठ्याक्कै कुरा निकाल्नुभयो, कान्तिपथ लोकपथमा चाहिँ नि खास गरी गाडी चलेको अवस्था छैन, कति जति समय लाग्छ होला स्पष्ट रूपमा भनिदिनुहोस्।
त्यसमा चाहिँ हामी भोलिदेखि पर्सिसम्म यो त्यहाँ चाहिँ गाडी चलाउने गरी काम गरिरहेका छौँ। हामीहरू दुईपट्टिबाट काम भइरहेको छ।
पर्सिसम्म। हजुर,
हाम्रो इक्विपमेन्टहरू, हेभी इक्विपमेन्टहरू लगेर त्यहाँ काम गरिरहेका छौँ र सेनाले पनि काम गरिरहेको छ। त्यसो हुँदा दुईपट्टिबाट काम हुँदाखेरि यो चाहिँ दुई दिनभित्र नै अथवा भोलि र पर्सिसम्ममा यो खुल्ने स्थिति छ।
ठिक छ मन्त्रीज्यू, अब तपाईँको जिम्मामा भौतिक पूर्वाधार मात्र नभएर यातायात पनि छ होइन? अहिले अब यात्रुले बसको टिकट पाउने अवस्था छैन, हवाईजहाजमा टिकासम्मकै टिकट सकिएको भनेर भनिएको छ।
हजुर
अब यसपटक सुख दुःख गरेर, दुःख सुख गरेर भए पनि काठमाडौँमै दसैँ मनाउनु भनेर चाहिँ नि सरकारले नै सूचना निकाल्छ कि जस्तो पनि लागिरहेको छ हामीलाई।
हजुर।
के भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, त्यस्तो गर्दैन।
हजुर
यो सुखद कुरो के हो भने तपाईँ हामी सबैको प्रयत्नबाट नागढुङ्गा यो मुगलिनसम्मको सडक, मुगलिनदेखि उता नारायणघाटसम्मको सडक चाहिँ अहिले चालु भएको अवस्था छ दुईतर्फी नै। त्यसले गर्दा अब हामीले यसबाट र अनि कान्ति लोकपथलाई हामीले खुलाउन सक्यौँ भने यता बिपी राजमार्गमा पनि वैकल्पिक कुराहरू बाटाहरूको पनि हामी खोजिरहेका छौँ। त्यो गऱ्यौँ भनेदेखि मलाई लाग्छ जनताहरूलाई जिल्ला जानको लागि दुःख त दुःख नै हुने भयो यसपटक, त्यो त सबैलाई थाहा महसुस भएकै विषय हो।
हजुर,
तर पनि साह्रै अब हामीले सूचना चाहिँ निकाल्नु पर्दैन होला। यहाँहरूलाई म त्यति चाहिँ विश्वास दिलाउन चाहन्छु।
ठिक छ। अब तर अब तपाईँ आज दिनभर जस्तै व्यस्त हुनुभयो, हामीले त्यो कुरा बुझेका छौँ। आज घटस्थापना हो, बिदा त जरुर हो, तर पनि तपाईँ व्यस्त हुनुभयो।
हजुर
तर यति बेला चाहिँ युद्ध स्तरमा काम हुनुपर्ने बेलामा चाहिँ मुख्य समन्वयकारी सडक विभाग आफै जमरा राख्न बिदामा बसे जस्तो हामीलाई भान भयो।
हजुर।
अहिले तपाईँहरू काम चाहिँ कुन ढङ्गले गरिरहनु भएको छ, कुन स्पिडमा काम गरिरहनु भएको छ भनिदिनुहोस् त मन्त्रीजी।
होइन होइन होइन, यहाँ सडक विभाग चाहिँ कस्तो छ भने हाम्रो सडक विभाग चाहिँ आर्मी स्टाइलको रहेछ। म त भर्खर मात्रै मन्त्री भएर आएको होइन, त्यसो हुँदाखेरि यो एकदम तैनाथै बस्ने रहेछ।
ए हजुर
तपाईँले त्यहाँ शुभराज भन्ने हाम्रो यहाँ क्षेत्रीय निर्देशक हुनुहुन्छ यो बागमती हेर्ने, उहाँलाई जहिल्यै तपाईँ चाहिँ अब फिल्डमा देख्नुहुन्छ पाउनुहुन्छ, यदि फोन भए
हजुर, होइन, आज हामीले दिनभर ट्राई गऱ्यौँ सर, सबैका विभागका सबै पदाधिकारीहरूको म्याक्सिमम् स्विच अफ, त्यही भएर उहाँहरू दसैँ मनाउन सुरु गरिसक्नुभयो जस्तो लाग्यो।
सम्पर्क गर्नुभयो हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू खट्नु भएको छ। तपाईँहरूले त्यो भनिदिनु भयो भने चाहिँ फेरि सडक विभागको साथीहरूलाई अन्याय हुन्छ क्या। सडक विभाग एकदमै खटेर काम गरिराख्नु भएको छ, एकदम फिल्डमा हुनुहुन्छ।
हजुर, ठिक छ,
हामीले ठाउँ ठाउँमा हेभी इक्विपमेन्टहरू पनि राखेका थियौँ, त्यसले गर्दा सजिलो पनि भयो।
ठिक छ। त्यसरी काम गर्नेहरूलाई त हाम्रो सलाम छ नि मन्त्रीज्यू, हाम्रो सलाम छ।
र पहिरो हजुर हजुर हजुर, त्यही त, त्यसले गर्दाखेरि गरिराखेकै छ, सक्दो अब आफ्नो बुताले भ्याएसम्म गरिरहेको छ। यहाँहरूलाई म यति चाहिँ भन्न चाहन्छु।
ठिक छ। आज अब तपाईँहरूले पत्रकार सम्मेलनमा झन्डै झन्डै यो अब यो जति पनि राजमार्गहरू चाहिँ क्षति भएका छन्, यो सबै फेरि बनाउनको निमित्त, निर्माण गर्नको निमित्त, पुनर्निर्माणका लागि चाहिँ झन्डै झन्डै 25 अर्ब रुपैयाँ जति यसको लागत लाग्ने भनेर एउटा खालको अनुमान पनि गरेको भन्ने हामीले जानकारी पाएका छौँ।
हो, ठिकै हो, यो हाम्रो प्रारम्भिक अनुमान हो।
हजुर
अब त्योभन्दा अलिक कम पनि लाग्न सक्छ, 20 देखि 25 अर्ब भनेका छौँ। तर पुनर्निर्माण सबै गर्नका लागि चाहिँ लाग्ला, किनभने त्यो सबैभन्दा धेरै खर्च त बिपी राजमार्गै हामीले त्यो त खुलाउनै पर्यो होइन, त्यसमै लाग्ने जस्तो देखिन्छ।
हजुर,
किनभने अब भित्तो चाहिँ फोरेर पनि बनाउन सक्ने स्थिति छैन, तल्लोबाट वाल उठाएर ल्याएर बाटो बनाउनु पर्ने भएको छ। त्यसो हुँदा त्यो खर्चालु पनि हुन्छ, समय पनि लाग्न सक्ने भएको हुँदाखेरि खर्च चाहिँ अलि लाग्छ नै।
हस्
तर पनि हामी पछि हटेका छैनौँ। यी बाटाहरू जुन बिग्रिएका बाटाहरू छन्, भत्किएका बाटाहरू छन्, अब यो प्राकृतिक प्रकोप हो, प्राकृतिक प्रकोपका कारणले गर्दा यस्तो भयो, तर पनि हामी बनाउँछौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ।
हस्, समय र संवादका लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसँग हामीले संवाद गऱ्यौँ। समग्रमा यो विषयले धेरै दर्शकहरूलाई जानकारी भएको हुनुपर्छ, जसले काठमाडौँ छोडेर जाने अथवा विभिन्न राजमार्गहरूको अवस्था के छ भन्ने सन्दर्भमा जे जति चासो राख्नु भएको छ उहाँहरूका लागि यो विषय निकै जानकारीमूलक भयो होला भन्ने अपेक्षा हामीले गरेका छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँको बालुवाटारमा विदेशी मुद्राको आडमा चलेको एउटा शिक्षण संस्था छ, नवज्योति केन्द्र भन्ने। नेपाल नजारेत सोसाइटी भनेर लेखिएको यो केन्द्रको बोर्डबाट संस्था इजरायलतिर सम्बन्ध भएको जस्तो पनि देखिन्छ। बौद्धिक अपाङ्गता भएका बालबालिका र ग्रामीण महिला सशक्तिकरणका लागि काम गर्ने भनेर यसले समाज कल्याण परिषदबाट संस्था चलाउने स्वीकृति पनि लिएको छ। संस्थाकै प्रिन्सिपल लिसा नाम गरेकी एक महिला छिन्। लिसाले अमानवीय व्यवहार गरेको, आफ्ना दुई छोरीमाथि गलत व्यवहार गरेको गुनासो गर्दै केन्द्रमा काम गर्ने एक पीडित कर्मचारी हाम्रो कार्यालयमा आइपुगेकी छन्। उनको गुनासोपछि हामी नवज्योति केन्द्रमा पुग्यौँ, तर प्रिन्सिपल भनिएकी लिसा हामी विरुद्ध नै दुर्व्यवहारमा उत्रिन्। हेर्दा सामाजिक संस्था जस्तो लाग्ने, तर यस्तो संस्था चलाउने जिम्मेवारी पाएकाहरू नै असामाजिक हरकतमा उत्रिएको यो विषय निकै आश्चर्य लाग्दो रहेछ। हेरौँ यो विशेष रिपोर्ट।
काठमाडौँको बालुवाटारमा रहेको नवज्योति केन्द्र नामक शिक्षण संस्थाले आफ्नै कर्मचारीलाई पीडित बनाएको आरोप लागेको छ। 13 वर्षदेखि केन्द्रमा कार्यालय सहयोगको रूपमा काम गर्दै आएकी बालुवाटारमै बस्ने अम्बिका बमले आफू र बौद्धिक अपाङ्गता भएका दुई छोरीलाई लिसा नाम गरेकी केन्द्रकी प्रिन्सिपलले मानसिक उत्पीडन गरेको आरोप लगाएकी हुन्। केन्द्रकी प्रिन्सिपल लिसाबाट भोगेको गुनासो पोख्न सिधा कुरा जनतासँगको सम्पर्कमा आएकी अम्बिकाले आफूलाई जागिरबाट निकालिदिएको र केन्द्रमा पढ्ने गरेका दुवै छोरीलाई पनि निकालेर अन्याय गरेको आरोप लगाएकी छिन्।
अब मैले कहाँ जाने, के गर्ने, मैले नानीहरू कहाँ राख्ने? दुईवटा अपाङ्ग बच्चा पाएर त्यही गल्ती भयो सर मेरो। अनि अब मैले त्यो नानीहरू हेर्ने कि मैले काम गर्ने कि स्कुलमा थियो त्यहीँ काम गर्थेँ, उहाँहरूको जे पनि मैले सहेर बसेँ। मैले उहाँले जे भने पनि सहेर बसेँ, नानी यहीँ छ होस् भनेर। अहिले मलाई पनि निकालिदिनु भयो, नानीलाई पनि अरूको भन्दा धेरै फरक गर्नुहुन्थ्यो मेरो नानीलाई।
नवज्योति केन्द्र बौद्धिक रूपमा अपाङ्गता भएका बालबालिकाको लागि हेरचाह गर्न र ग्रामीण क्षेत्रका महिलाहरूलाई सशक्तिकरण गर्नका लागि भन्दै खोलिएको प्रशिक्षण केन्द्र हो। तर बालबालिकाको हेरचाह र महिलाको सशक्तिकरणका नाममा खोलिएको केन्द्रले नै बालिका र महिलामाथि अन्याय गरेको घटना सार्वजनिक भएको छ। अम्बिका 13 वर्षदेखि यस केन्द्रमा कार्यालय सहयोगको रूपमा काम गर्दै आएकी थिइन् भने उनका दुई छोरी अञ्जना र अमृता पनि उक्त केन्द्रमा अध्ययनरत थिए। केन्द्रमा गर्दै आएको सहयोगको जागिरकै भरमा उनले अपाङ्गता भएका दुई सन्तानको पालन पोषण गर्दै आएकी थिइन्। तर जबदेखि केन्द्रमा प्रिन्सिपलको रूपमा लिसाको प्रवेश भयो त्यसयता उनले आफूलाई श्रम शोषण गर्नेदेखि छोरीहरूलाई अन्य बालिकाको तुलनामा विभेद गर्ने गरेको समेत बताइन्। त्यति मात्र होइन, केन्द्रमा पढ्दै गरेकी जेठी छोरी अञ्जनालाई निकालिदिएकी प्रिन्सिपलले असार 31मा आफू र कान्छी छोरी अमृतालाई पनि निकालिदिएको बताइन्।
सबैलाई नियम भन्ने कुरा त सबैलाई एउटै हुनु नि, मेरो छोरीलाई किन फरक गर्नुहुन्छ उहाँले? धनीपतिको मात्र छोराछोरी हो, गरिबको बच्चा छोराछोरी होइन, त्यसरी हेपेर गर्नुभयो। उहाँलाई कति बच्चा निकालिदिनु भयो, मेरो छोरीभन्दा अरू पनि कति निकाल्नु भयो। मेरो छोरीको जस्तो अन्याय अरूले सहनु नपरोस्।
अम्बिकाले आफू र छोरीहरूमाथि केन्द्रले गरेको अत्याचारको फेहरिस्त 7 बुँदामा उल्लेख गर्दै 4 साउनमा काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा निवेदन दिएकी थिइन्। त्यस्तै वडा नम्बर 4 मा पनि उनले निवेदन दिएकी थिइन्। अम्बिकाले उक्त निवेदनमा प्रिन्सिपलले अपशब्द प्रयोग गरेर पटक पटक मानमर्दन गरेको, आत्मसम्मानमा ठेस पुर्याएकोदेखि बिना कारण जागिरबाट हटाइदिएको र छोरीहरूमाथि पनि चरम विभेद गरिएको मामिला उल्लेख गरेकी छिन्। त्यस्तै बन्द कोठामा जबरजस्ती राजीनामा गर्न लगाउने प्रयास भएको तर आफूले नमानेकोले मौखिक रूपमै हटाइएको मामिला पनि अम्बिकाले निवेदनमा उल्लेख गरेकी छिन्। प्रिन्सिपललाई कारबाही गरिपाउँ भन्दै अम्बिकाले महानगरमा दिएको यो निवेदन हेर्नुहोस्।
केन्द्रले निकालिदिएपछि अम्बिका अहिले बेरोजगार बनेकी छिन्। पढ्दै गरेका छोरीहरूलाई समेत निकालिदिएपछि अहिले उनीहरूकै रेखदेखमा समय खर्चनुपर्ने बाध्यताले उनले कतै अर्को काम समेत गर्न सकेकी छैनन्।
मलाई त निकालिसक्नु भयो त्यहाँबाट, जागिर पनि दिँदैन भनिसक्नु भयो। मलाई चाहिँ नानी कतै राख्न सके, राम्रो स्कुलमा राख्न सक्यो भने, उहाँले त निकालिसक्नु भयो, उहाँमाथि मलाई यस्तो अत्याचार गरेको उहाँलाई एकदम कारबाही, कडाभन्दा कडा कारबाही होस् भन्ने मनमा छ सर। अनि नानीलाई मलाई कतै काम, नानीलाई कतै स्कुल, राम्रो स्कुलमा राख्न पाएँ भने अनि मैले काम गर्न पाउँथेँ। नानीहरूलाई पाल्नु पऱ्यो जस्तो भयो नि।
अम्बिकाको यो गुनासो सुनेपछि यसको थप वास्तविकता बुझ्न र जवाफ लिन हाम्रो टिम बिहिबार बालुवाटार स्थित नवज्योति केन्द्रको कार्यालयमा पुगेको थियो। केन्द्रकै प्रिन्सिपलले हाम्रो प्रश्नको जवाफ दिनु त परको कुरा, भिडियो कैद गर्न समेत रोक लगाउने दुष्प्रयास गरिन्। प्रिन्सिपलको यो हरकत हेर्नुहोस्।
Why did you take the photo?
यो बिल्डिङको खिचेको, बिल्डिङको।
No, no, no. यहाँ सोसाइटीको मेम्बर छैन।
Are you able to?
And no, I cannot. Society member उनीहरूले दिने हो।
बोलाइदिनु न त।
No, no, I cannot give you. No, I said I will not give.
Why?
Okay.
Why?
No, I don't have the right to do. Okay. The society who runs the center, you talk to them and you take care of it.
Do you have number something?
Okay. No, I will take, I will inform.
अब हेर्नुहोस् म्याडम, एउटा विषय आएको थियो, मैले तपाईँलाई भनिदिइहालेँ होइन, सुन्न त सक्नुहुन्छ।
No, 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 sorry. I will not, and you have no, no, no.
You can listen right.
No, today I am not available. Sorry.
अम्बिकाले आफू र आफ्ना सन्तानमाथि अन्याय गर्ने प्रिन्सिपललाई कारबाही हुनुपर्ने माग गरेकी छिन्। बझाङ थलकोट गाउँपालिका एक घर भएकी अम्बिकाले बौद्धिक अपाङ्गता भएका छोरीहरूको जन्म भएकै कारण छिमेकी र आफन्तहरूबाट भएको विभेद सहन नसकेर 2068 सालदेखि काठमाडौँमा बस्न सुरु गरेको बताएकी छिन्।
नानीहरूले गर्दा हो सर, सबै गाई भैँसी थियो, घर खेती सबै थियो। नानी दुईवटा दुईवटा नानी त्यस्तो जन्म्यो अनि काम गरी खान सकिनँ, नानीहरूलाई हेर्नु पर्थ्यो। त्यही भएर हजुर, त्यही कारणले त्यत्तिकै गाई भैँसी घर त्यत्तिकै छोडेर आउँछ।
दर्शकहरू, यस विषयमा कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का सदस्य सन्ध्या खनाललाई। वडाको न्यायिक समितिको संयोजकको जिम्मेवारीमा समेत उहाँ हुनुहुन्छ। म्याम, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, यहाँले टेलिभिजन अन गर्नुभएको छ भने कृपया त्यो अफ गरिदिनु होला,
हजुर धन्यवाद। हजुर धन्यवाद यहाँलाई।
त्यसको आवाजलाई म्युट गरिदिनु होला म्याम। तपाईँको यो आवाजको रिफ्लेक्ट मैले सुनिरहेको छु,
हजुर हस् हस् thank you.
Mute गरिदिनु भयो।
हजुर हस् भन्नुहोस्।
ठिक छ। अब अम्बिका बमले गत साउन 4 गते नवज्योति केन्द्रबाट आफू अन्यायमा परेको भन्दै तपाईँहरूको कार्यालयमा चाहिँ निवेदन दिनुभएको रहेछ। अनि न्यायिक समितिको संयोजकको हैसियतले यो मामिलालाई तपाईँ आफैले पनि ह्यान्डल गरेको भन्ने हामीले बुझेका छौँ।
हजुर
तपाईँहरूमा निवेदन परिसकेपछि यस घटनामा तपाईँहरूले के कस्तो कारवाही प्रक्रिया अगाडि बढाउनु भयो, के के बुझ्नुभयो, यसबारे बताइदिनुहोस् त।
जब अम्बिका बमजीले हामीलाई वडा 4 मा निवेदन हाल्नुभयो, उहाँले नवज्योति स्कुलमा विगत 13 वर्षदेखि मैले काम गर्दै आइरहेको र अहिले मलाई कामबाट निकाल्नुभयो भनेर उहाँ म पीडित छु, मलाई अन्याय भयो भनेर उहाँले कुरा ल्याउनु भयो।
हजुर हजुर
त्यसपछि हामीले उहाँको निवेदन हेरिसकेपछि नवज्योतिको स्टाफहरूलाई हामीले सम्पर्क गरेर उहाँहरूलाई बोलायौँ। उहाँहरू 3जना आउनुभयो, 2जना म्याम र 1जना सर पनि आउनुभएको थियो।
हजुर
उहाँहरूले के भन्नुभयो भने अम्बिकाजीलाई हामीले पटक पटक कन्ट्याक्ट पेपरहरू पनि बनाइराखेको थियौँ, उहाँ समयमा नआउने, हाम्रो अब धेरै बच्चाहरूको विषयमा पनि हामीले बुझ्नुपर्ने हुन्छ, उहाँले आएर काम नगरिसकेपछि हामीलाई चाहिँ अर्को मान्छेको जरुरत पर्ने हुनाले हामीले उहाँलाई कामबाट बिदा गरेको हो र कन्ट्याक्ट पेपर पनि हामीले समय समयमा बनाइराखेको थियौँ भनेर उहाँहरूले त्यसरी कुराहरू राख्नुभयो।
हजुर
अम्बिकाजीले चाहिँ त्यसपछि अम्बिकाजीको छोरीलाई पनि हामीले स्कुलमा राख्छौँ र उहाँलाई हामीले 2-3 महिनासम्मको तलब पनि दिन्छौँ र उहाँलाई चाहिँ हामीले राख्न सक्दैनौँ भनेर उहाँहरूले यस्तो कुरा गर्नुभयो।
ठिक छ। त्यो त तपाईँहरूको महानगरमा निवेदन परेपछि उहाँहरूले बच्चाहरूलाई पढाइदिन्छु भनेर पछि भन्नुभएको रहेछ। ठिक छ, त्यो ठिक छ।
पछि भन्नुभयो, हजुर पहिला त निकालेको हो भन्ने कुरा आयो।
तर अब उहाँहरूले अम्बिकाजी भनौँ न केन्द्रमा नआउने, आफ्नो काम पनि नगर्ने भनेर तपाईँहरूलाई जुन जवाब दिइयो, तपाईँहरूले त्यो केन्द्रमा भएको हाजिर झिकाउनु भयो, उहाँको उपस्थिति त छ होला होइन, त्यो हेर्नुभयो त?
उहाँहरूले त्यो कन्ट्याक्ट पेपरहरू र त्यो सबै ल्याउनु भएको थियो, फाइलहरू पनि होइन, फाइलहरू सबै हाम्रो यहाँ एकदमै क्लियर छ भनेर उहाँहरूले ल्याएर देखाउनु पनि भएको थियो।
हजुर ठिक छ, त्यो कन्ट्र्याक्ट पेपर त उहाँहरूको वर्षै पछि रिन्यू हुँदो रहेछ, एक एक वर्षमा रिन्यू हुने रहेछ, त्यो हामीले पनि हेरेका छौँ। तर जुन कुरा उहाँहरूले दाबी गर्नुभएको छ कि अम्बिका आफ्नो कार्यालयमा अथवा केन्द्रमा उपस्थित हुँदैनन् भन्ने भएनन्, त्यसकारण उहाँहरूलाई हामी निकाल्न बाध्य भयौँ भनेर जुन दाबी गरे, तपाईँहरूले त्यो केन्द्रको हाजिरी हेर्नुभयो?
हजुर हजुर हजुर। हाजिरी यस्तो भयो, उहाँ कस्तो भने अम्बिकाजीले नै म बिरामी भएर म समय धेरै दिनसम्म म बिदा बसेँ, म बिदा बसेपछि उहाँहरूले मेरो तलब काटेर दिनुभयो, त्यस्ता कुराहरू पनि उहाँ अम्बिकाजीबाट आयो होइन।
हजुर
अनि उहाँले धेरै टाइम दिन नसकेपछि हाम्रो धेरै बालबच्चाहरू 60-70जना बालबच्चाहरूलाई त हामीले हेर्नुपर्छ, केयर गर्नुपर्छ। अनि अम्बिकाजीले धेरैचोटि यस्तो कार्यहरू गर्नुभयो कि उहाँले टाइम दिनु भएन। अनि हामीलाई त जरुरत पर्छ नि त स्टाफ, अनि त्यसले गर्दाखेरि हामीले उहाँलाई बिदा दिनु परेको हो। उहाँलाई कन्ट्याक्ट पनि सही गराइराखेका थियौँ, त्यो कारणले गर्दा।
ठिक छ, त्यो दाबी त उहाँहरूले गर्नुभयो, त्यो दाबी उहाँले गर्नुभयो, ठिक छ, तर त्यसलाई पुष्टि गर्ने केही डकुमेन्ट्सहरू हेर्नुभयो त तपाईँहरूले भनेको मैले
हजुर, डकुमेन्ट्सहरू पनि हामीले हेऱ्यौँ, हेर्न त
के हेर्नु भएको छ म्याम, बताइदिनुहोस् न।
अब त्यो त्यही हाजिर गराएको अनि उहाँ कुन कुन समयमा हाजिर नभएका कुराहरू सबै हेऱ्यौँ।
हेर्नुभयो?
हजुर,
अनि तपाईँहरूले के अम्बिकाजीकै गल्ती पाउनुभयो यहाँ?
यस्तो अम्बिकाजीको गलत भन्दा पनि अम्बिकाजी पनि अब हो दुःख पाएर उहाँ कहाँदेखि गाउँदेखि यत्रो 13 वर्षदेखि काम गर्नुभएको, उहाँको विषयमा पनि हामी त कस्तो भने वडा भएको हुनाले वडा सरकारले अब दुई पक्षकै कुरा सुन्नुपर्छ होइन, एक पक्षको मात्रै सुनेर हुँदैन।
हो।
दुई पक्षको कुरा सुन्दा उहाँहरूलाई दुई पक्षलाई नै राखेर हामीले एकदम मिलाउने कोसिस पनि गऱ्यौँ। उहाँहरूले चाहिँ हामीले 3 महिनाको तलब पनि दिन्छौँ, बच्चा पनि पढाइदिन्छौँ पछि भन्नुभयो। पहिला के भएको थियो उहाँहरूको विषयमा त्यो भइसकेपछि त अम्बिकाजी आउनुभयो, त्यसै त आउनु थिएन होला नि त होइन।
अनि बच्चालाई चाहिँ किन निकालिएको रहेछ? बालबालिकाको सशक्तिकरणका लागि चाहिँ काम गर्छौँ भनेर यो केन्द्रले आफ्नो चाहिँ केन्द्र चलाउने, आफ्नो धन्दा चलाउने, तर बालबालिकालाई निकाल्ने यो खालको हरकत किन गरेको रहेछ म्याम?
हजुर, बच्चालाई निकाल्न हुँदैन भन्ने वडामा कुराहरू आइसकेपछि उहाँहरूले चाहिँ हामीले बच्चालाई चाहिँ फ्री पढाइदिन्छौँ भन्ने कुराहरू ल्याउनु भयो होइन। किन निकालिएको भन्ने कुरा त उहाँले अम्बिकाजीले नै मलाई पनि निकाल्नुभयो, मेरो छोरीलाई पनि दुर्व्यवहार गर्नुभयो भन्ने कुरा उहाँले ल्याउनु भयो। त्यो अब हामीले देख्ने कुरा होइन, उहाँहरूको बिचको कुरा हो। त्यसपछि हामीले वडामा चाहिँ किन यस्तो गरियो भनेर छलफल गर्दाखेरि अम्बिकाजीले चाहिँ मेरो छोरीलाई पनि दुर्व्यवहार गर्नुभएको उहाँहरूले, अब निशा म्यामले चाहिँ बढी दुर्व्यवहार गर्नुभयो भन्नुभयो।
हजुर
निशा म्याम पनि आउनु भएको थियो उहाँ।
ठिक छ, ठिक छ। अब तपाईँहरूले बुझेअनुसार यो घटनाक्रम बुझिहाल्नुभयो, निवेदन परिसकेपछि यो संस्थाको बारेमा पनि ब्याकग्राउन्ड तपाईँले बुझ्नुभयो होला।
हजुर,
यो संस्था कसरी चलेको रहेछ म्याम? यो निजी तौरबाट चलेको रहेछ कि अथवा कसैको डोनेसनबाट चलेको रहेछ कि अथवा सरकारी स्तरबाट चलेको रहेछ कि के रहेछ त, स्पष्ट बताउनुहोस् त।
यो चाहिँ डोनेसनैबाट चलेको हो।
विदेशी डोनेसनबाट।
हजुर, डोनेसनबाट चलेको हो यो।
अब विदेशी डोनेसनबाट चलेपछि त अब यो भनौँ न एक हिसाबले जवाबदेही हुनुपर्ने होइन र? हामी समेत यो कार्यालयमा आज पुग्यो, हाम्रो टिम पुग्यो, हामीलाई समेत उहाँहरू जवाब दिन खोज्नु भएन, भिडियो नखिच्नुहोस्, हामी जवाब दिँदैनौँ भनेर त्यो हिसाबले त्यो हरकतमा उहाँहरू उत्रिनु भयो।
हजुर
यस्तो गर्न पाइन्छ र म्याम?
हजुर, यस्तो अब त्यो एकजना निशा म्याम भन्ने उत्रिनु भयो, अरू म्यामहरू त हुनुहुन्थेन होला। त्यो निशा म्याम चाहिँ अब प्रायः जसो जो आए पनि ढोका चाहिँ न।
तपाईँले भिडियो हेर्नुभयो नि होइन?
हजुर
तपाईँले रिपोर्ट त हेर्नुभयो, तपाईँको टेलिभिजन त अन थियो होइन?
हजुर,
अनि उहाँले गरेको व्यवहार ठिक लाग्यो म्याम?
निशा म्यामको व्यवहार, उहाँको व्यवहार चाहिँ अलिकता ठिक त लागेनै भन्नु पर्यो होइन।
हजुर हो, हामी एउटा के भएको पीडित आइसकेपछि हामी
हामी त जे देख्यो त्यही भन्ने हो। उहाँले तपाईँहरूलाई सहस्र बोलाएर राम्रोसँग कुराकानी गरेको भए राम्रो देखिन्थ्यो।
हो जे हो वास्तविकता त्यही बताइदिएको भए हुन्थ्यो नि त होइन? हामी त सोध्न गएका थियौँ, तर उहाँ जवाबदेही हुनु भएन, भिडियो पनि नखिच्नुहोस् भनेर भन्नुभयो, म बोल्दा पनि बोल्दैन भनेर भन्नुभयो।
हजुर
अब यो बताइदिनुहोस्, यसबारे थप तपाईँहरूले यो केन्द्रका बारेमा थप चाहिने छानबिन गर्ने अथवा के भएको भनेर घटनाक्रम बुझ्ने बारे केही योजना बनाउनु भएको छ कि अथवा जे हो त्यही मेलमिलाप गऱ्यौँ, पठायौँ, सक्यो भन्ने हो?
हजुर, अब हामी अब यत्रो अब न्युजमै आइसक्यो होइन, टिभी च्यानलहरूमै आइसकेपछि हामी त अब वडा आफ्नै वडामा भएको स्कुल, त्यसपछि अटिजम विद्यार्थीहरू यस्तो असहाय विद्यार्थीहरूको लागि खोलेको स्कुल भएको हुनाले हामीले त त्यसको लागि खोज तलास गर्छौँ, हामी गर्नै पर्छ।
हस्, यस विषयलाई फलोअप गर्छौँ। तपाईँले यो प्रतिबद्धता जनाउनु भएको छ। समय र संवादका लागि धन्यवाद म्याम।
हजुर, हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यो अत्यन्त संवेदनशील विषय हो। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नि पढाउने भनेर केन्द्र खोल्ने, तर तिनै बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई दुर्व्यवहार गर्ने, विभेद गरेर निकालिदिने र त्यसमाथि महिला सशक्तिकरणका लागि समेत काम गर्छौँ भन्ने यो संस्थाले ग्रामीण भेगकी महिलालाई जसले 13 वर्षदेखि काम गरेको छ त्यस्तो महिलालाई जागिरबाट समेत निकालेर अहिले बेरोजगार बनाइदिएको छ। यो विषयको फलोअप जरुर गर्नेछौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, मालपोत कार्यालय बैतडीका प्रमुख अशोक सार्कीको घुस लिने तरिका निकै रोचक रहेछ। बैठक बस्नुपर्छ, भत्ता चाहिन्छ भन्दै सेवाग्राहीसँग पैसा माग्दा रहेछन्। रकम माग्ने तरिका पनि चान्चुन हो र किस्ता किस्तामा एउटै कामका लागि पाँचौं पटक घुस लेनदेन हुँदा मालपोतका यी हाकिम घुससहित समातिए। सेवाग्राहीबाट लिएको घुसको अपमान गर्नेमा चाहिँ उनी पर्दैनन्। स्टिलको दराजको भित्र लकरमा बडो जतनका साथ रकम राख्दा रहेछन्। घुससहित समातिएपछि हाकिम साहबले भने, पैसा लिएको होइन, ऊ त्यो गरेको हो, घुस लिएको होइन, ऊ त्यो गरेको हो रे। भएन त रमाइलो। हेरौँ यो विशेष रिपोर्ट।
जिल्ला मालपोत कार्यालय बैतडीका कार्यालय प्रमुख अशोक सार्कीले एउटै सेवाग्राहीबाट पटक पटक घुस लिएको पाइएको छ। छुट जग्गा दर्ताका लागि आवेदन दिएका एक सेवाग्राहीबाट उनले 5 पटक गरी 51,200 रुपियाँ घुस लिएको भेटिएको हो।
10,000 रुपियाँ तपाईँले जुन लिनुभएको छ नि, म सुन्छु, त्यसपछि सुन्छु तपाईँको, तपाईँ सबै कुरा सुन्छु। तपाईँ जहाँ जहाँ राख्नु सबै यहाँ दिनु, यहाँ राख्नु, टेबलमा राख्नु। तपाईँ
टेबलमा कहाँ राख्नु?
दराजभित्र राख्नु भएको छ, ल उहाँको पैसा यहाँनिर राखिदिनु।
ठिक छ, होइन यो हो त्यो पैसा हो होइन, हाम्रो हो, सूचना घुम हो होइन।
पैसा दिइदिनु। तपाईँको कति रुपियाँ यहाँनिर राख्नु, तपाईँ पैसा नलिनु, तपाईँ पैसा यहाँ नलिनु, नलिनु पैसा।
लिनु यो
कार्यालय प्रमुख सार्कीले बुधबार आफ्नै कार्यकक्षमा पाटन नगरपालिका 8 का सेवाग्राही नरबहादुर विष्ट र धनसिंह विष्टबाट पाँचौं पटक घुसको अन्तिम किस्ता लिने बेलाको यो भिडियो हेर्नुहोस्।
हल्ला नगर भने
कार्यालय प्रमुखले सेवाग्राही विष्टबाट छुट जग्गाको फाइल दर्ता गर्ने बेला 2081 वैशाख 30 गते 5000, स्थलगत सरजमिन मुचुल्का बनाउने बेला फिल्ड भत्ता भन्दै 2081 साउन 6 गते 10,000, त्यसपछि 6,200 कर्मचारीलाई मिलाउनु पर्ने भन्दै 2081 भदौ 17 गते 20,000, काम सम्पन्न गरी दस्तखत गर्ने बेला असोज 16 गते घुसको अन्तिम किस्ता 10,000 गरी 51,200 रुपियाँ घुस लिएको सेवाग्राहीको भनाइ छ। कार्यालय प्रमुखले पटक पटक घुस लिएको प्रमाण आफूसँग सुरक्षित रहेको पनि सेवाग्राहीको दावी छ। उनीहरूका अनुसार कार्यालय प्रमुखले काम हुन्छ भन्दै 6 महिनासम्म झुलाएर 5 पटक घुस दिन बाध्य पारेका थिए।
यो के बापतको पैसा लिनुभयो तपाईँले?
मिटिङ भत्ता हो।
मिटिङ भत्ता हो। मिटिङ भत्ता बापतको पैसा तपाईँले लिइराख्नुहुन्छ होइन?
कहिले लिएँ म त?
हो, पैसा कामै भएको छैन है।
कामै भएको छैन त्यो।
मिटिङ भत्ता सेवाग्राहीबाट लिनुहुन्छ भने राज्यबाट के लिनुहुन्छ? तपाईँले मिटिङ भत्ता राज्यबाट लिनुहुन्न भने, के अरे स्थानीयबाट लिनुहुन्छ, सेवाग्राहीबाट लिनुहुन्छ भने यो पैसाको मैले फोटो समेत खिचाएको छु, बुझ्नुभयो नि?
रकम लिँदै गर्दाको भिडियोबारे बुझ्दा प्रमुख सार्कीले सेवाग्राही आफैले टेबुलमा राखिदिएको जवाफ दिँदै आफ्नो बचाउ गरेका छन्।
तपाईँले यो के बापत लिनुभयो मलाई स्पष्ट जवाफ दिनुहोस्।
यिनले मिटिङ भत्ता भनेको हो, तिनले आफैले दियो भनेको हो।
मिटिङ भत्ता भनेको मिटिङ भत्ता उनले आफूले न, तपाईँले उहाँसँग भएका आजसम्मका कल रेकर्डहरू मसँग सुरक्षित छन्। स्पष्ट पार्छु म तपाईँलाई। तपाईँले बजारमा समेत लिएको पैसाको भिडियो रेकर्ड मसँग छ हिडन क्यामेराबाट।
ल ठिक छ, तपाईँ गर्नु, मैले त्यो गरेको छैन, कहिले फिल्टर गरेको होला होइन। ल ठिक छ, तपाईँले गर्नु।
योभन्दा पहिले अरू कतिबाट लिइरहनु भएको छ यो सेवा?
कसैबाट लगेको छैन, भएकै छैन काम।
तर सार्कीले सेवाग्राहीलाई फोन गरेर भेटेर मात्र होइन, घुसको अन्तिम किस्ता कार्यालयमै लिएका थिए।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नको निमित्त टेलिफोन सम्पर्कमा जोडेका छौँ जिल्ला मालपोत कार्यालय बैतडीका प्रमुख अशोक सार्कीलाई। हाकिम साहब, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हुन्छ गर्नुहोस्।
सुन्दै हुनुहुन्छ
सुनिरहेको छु।
हाकिम साहब? अब पञ्चायतकालमा पनि कर्मचारीहरू त यसरी टेबल माथिबाट घुस लिँदैनथे, उनीहरू टेबल मुनिबाट डराई डराई घुस लिन्थे। तर यो गणतन्त्रमा त बडो गजबको चाहिँ नै हामीले देख्न पायौँ कि तपाईँले हाकाहाकी यो टेबल माथिबाटै घुस लिनुभयो। यस्तो कन्फिडेन्स कहाँबाट आयो भन्नुहोस् त तपाईँलाई?
नाइ कन्भिनियन्स त्यो मेरै पैसा हो, मैले लिएको होइन। तैँले त्यो फोटो खिचेको हो मैले, त्यो घुस लिएको होइन।
ए घुस लिनु भएन?
होइन,
के लिनुभएको?
के लिए होइन, त्यो मेरो पैसा के हो भनेर यो पैसा मसँग तपाईँबाट कहाँबाट लग्यो भनेको र त्यो मैले आफ्नो पैसा कहाँ तपाईँले कहाँ दिनुभयो भनेको मैले।
अनि तपाईँले आफ्नो खल्तीमा राखेको पैसा चाहिँ किन फिर्ता दिनुभयो त त्यसो भए?
होइन, फिर्ता कहाँ दिएँ मैले?
दराजमा जतनसाथ लकरभित्र राखेको तपाईँले चाहिँ पैसा किन फिर्ता दिनुभयो त? सेवाग्राहीलाई किन फिर्ता दिनुभयो?
कहाँ दिएँ फिर्ता मैले? तपाईँबाट कहाँ लगेको छु पैसा, तपाईँको कहाँ पैसा भनेको मैले।
सुन्नुहोस् न, सबै भिडियो देखिएको छ। तपाईँले भिडियो हेर्नु भएको छ?
ल भिडियो देखेको म त्यहीँ थिएँ, अब भिडियो देखेला त्यो गर्ने कुरा होइन,
तपाईँले भिडियो हेर्नु भएको छ? आफ्नो भिडियो हेर्नु भएको छ सर?
भिडियो हेरेको छु मैले।
अनि त्यसमा तपाईँले चाहिँ बकैदा त्यो लकरबाट पैसा निकाल्नु भएको छ, अनि त्यस पछाडि
लकरमा पैसा मेरो आफ्नो पैसा हो, तपाईँकोबाट कहाँ लग्यो भनेको त्यो
आफ्नो पैसा चाहिँ तपाईँले सेवाग्राहीलाई किन फिर्ता दिनुभयो त? म दर्शकहरूलाई यो भिडियो देखाउनको निमित्त पनि मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँबाट कहाँ लग्यो भने सेवाग्राहीलाई कहाँ फिर्ता दिएँ मैले?
तपाईँ टेलिभिजन नजिक हुनुहुन्छ, न्यूज 24 टेलिभिजन हेर्न सक्नुहुन्छ हाकिम साहब?
होइन, म टेलिभिजनमा छैन, नजिक छैन म।
हो, टेलिभिजन हेर्न सक्नु ठाउँमा हुनुहुन्छ भने हेर्नुहोला। तपाईँको दृश्य हामीले देखाइरहेका छौँ।
हुन्छ।
तपाईँले कसरी घुस लिनुभयो सेवाग्राहीबाट, त्यो पनि किस्ता किस्तामा, त्यो किस्ता किस्तामा राखेको चाहिँ नि घुस लकरभित्र तपाईँले राख्नु भएको रहेछ। चाबी खोल्नुहुन्छ, सुन्नुहोस्, एकैछिन सुन्नुहोस्, म तपाईँलाई दृश्य वर्णन गरिदिन्छु।
ए
दराज खोल्नुभयो, दराजभित्रको लकरमा खोल्दै हुनुहुन्छ तपाईँ अहिले, त्यस पछाडि त्यो पैसा तपाईँले निकाल्नुभयो अनि त्यो पैसा टेबलमाथि राख्नुहुन्छ र एकैछिनमा सेवाग्राहीलाई त्यो पैसा फिर्ता दिनुहुन्छ।
फिर्ता दिएँ पैसा मैले, त्यो तपाईँको पैसा होइन, मेरो पैसा तपाईँबाट कहाँबाट लग्यो, यो सूचनाको यो पैसा हो, मेरो पैसा हो भनेर मैले त्यो देखाएको।
म यो सबै दृश्य देखाउनको निमित्त अनुरोध गर्न चाहन्छु है। म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई यो दृश्य देखाइदिनु होला। उहाँले हाकिम साहबले बोलेको कुरा र यो दृश्यले स्पष्ट पारेको छ के कुरा उहाँ बताइरहनु भएको छ, के कुरा दृश्यमा देखिएको छ। ल हाकिम साहब बताउनुहोस् त, यो घुस तपाईँले किन लिनुभयो? स्पष्ट भइसकेको छ यो।
मैले लगेकै छैन, घुसै लगेको छैन मैले, कहाँ लग्यो घुस,
अनि पैसा दिनुभएको थियो, रोकेपछि पनि नदिनु भएको त?
कहाँ रोकेपछि दिएँ मैले?
जब यो पैसा तपाईँ सेवाग्राहीलाई पैसा दिन आँट्नु भएको छ अनि त्यहाँ रहनुभएका अर्का सेवाग्राहीले एकैछिन रोक्नुहोस्, यो पैसा यहाँ राख्नुहोस्, किन लिनुभयो भनेर तपाईँलाई प्रश्न सोधेपछि त्यो पैसा तपाईँले टेबलमा राख्नुभएको छ।
नाइ सेवाग्राहीलाई दिएन मैले पैसा। टेबलमा मैले मेरो आफ्नो पैसा हो, त्यो तपाईँबाट लगेको छैन, कहाँ छ तपाईँको, मेरो पैसा हो भने मैले
कस्तो कुरा गर्नुहुन्छ हाकिम साहब, बडो गजब कुरा गर्नुभयो त तपाईँले। हेर्ने दर्शकहरूलाई पनि तपाईँले चाहिँ नि यहाँ के सोच्नु भएको छ? दर्शकहरू त हाँस्नुहुन्छ तपाईँको कुरा सुनेपछि।
किन हाँसेँ हजुर म?
तपाईँ हाँस्नुहुन्न, तपाईँ त झुटो दाबी गरिरहनु भएको छ। अनि तपाईँको झुटो दाबीलाई लिएर दर्शकहरू हाँस्नुहुन्छ, किनभने दृश्यमा त बकैदा देखिएको छ, कैद भएको छ, प्रमाण देखाइरहेका छौँ टिभीमा हामी।
देखाउँछन्, देखाउन त के हो त त्यो, मैले लगेको छैन, मेरो आफ्नो पैसा तपाईँबाट कहाँ लग्यो भनेको मैले।
सुन्नुहोस् न, तपाईँ कुर्सीमा बस्नु भएको छ, पैसा गन्नु भएको छ, अनि त्यो पैसा तपाईँले सेवाग्राहीलाई दिन फिर्ता दिनको निमित्त उठ्नु भएको छ। अनि जब एकजना, सुन्नुहोस् न एकपटक सुन्नुहोस् न, अनि एकजना सेवाग्राहीले त्यहाँ चाहिँ नि तपाईँको पैसा राख्नुहोस्, एकैछिन नदिनुहोस्, यो पैसाको फोटो समेत मैले खिचेको छु भनेर भनेपछि त्यो पैसा तपाईँले टेबलमा फिजाउनु भएको छ, बगैँचा देखाउनु भएको छ।
केही नउठे म दिन्छु नै।
अनि यो पैसा किन लिएको भन्दाखेरि सुन्नुहोस्, मिटिङको भत्ता लिएको भनेर भन्नुभएको छ तपाईँले,
हिँडाउँदा उठ्छ नि त्यो आउने पत्रकार भाइले खिचेको हो, केही भत्ता हत्ता भनेन मैले त।
किन भन्नुभएको छैन? बैठक भत्ता लिएको हो भनेर भन्नुभएको छैन?
भत्ता होइन, त्यो आफ्नो अरूको हुन्छ नि त भत्ता त अरू पनि हुन्छ नि मेरो, त्यो सेवाग्राही मात्र मात्र हुन्छ भत्ता।
सर तपाईँ कस्तो कुरा गरिरहनु भएको छ? यो त हामीले दृश्यमै देखाइरहेका छौँ स्पष्ट रूपमा।
दृश्यमा देखाउनुहोस् सर, देखाउनुहोस्, जति देखाउन सक्नुहुन्छ देखाउनुहोस्, ठिक छ,
ठिक छ, यो फुटेजलाई हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ। हामी यही कार्यक्रम मार्फत यो फुटेजका आधारमा तपाईँमाथि कारवाही हुनुपर्छ।
गराउनु।
तपाईँले बैठक बस्नका लागि यो भत्ता लिएको भनेर भन्नुभएको छ, के हो त त्यो कुरा बताइदिनुहोस् त्यसो भए,
ल ल हुन्छ, ल हुन्छ भयो।
भन्नुहोस् न। दर्शकहरू उहाँले फोन काटेर भाग्नु भएको छ। घुस खाएपछि जवाब दिन त गाह्रो हुन्छ, प्रमाण भिडियो कैद भएको छ, देखिएको छ स्पष्ट रूपमा, दर्शकहरूले हेरिरहनु भएको छ, तर उहाँलाई आफ्नो बचाउ कसरी गर्ने भन्ने गाह्रो भयो, अप्ठ्यारो भयो र हाकिम साहब यति बेला भाग्नु भएको छ, टेलिफोन उहाँले काट्नु भएको छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गम्भीर रूपमा हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यो भिडियोलाई पनि तथ्य प्रमाणका रूपमा लिएर आधार मानेर अख्तियारले यी हाकिम साहबमाथि कारवाही प्रक्रिया अगाडि बढाओस्, हामी यो चाहन्छौँ। र यदि अख्तियारले कारवाही प्रक्रिया अघि बढायो भने यी हाकिम साहब कसरी भाग्दा रहेछन् त्यो पनि हामी हेर्नेछौँ। हामीसँग त उहाँले जवाब दिन सक्नु भएन र भाग्नुभयो, ठिकै छ, तर अख्तियारबाट उहाँ कसरी भाग्नुहुन्छ अब? किनभने तथ्य प्रमाणहरू छरपष्ट भइसकेको छ। सेवाग्राहीसँग यससँग सम्बन्धित रहेका उहाँले घुसको डिल गरेका अडियो रेकर्डहरू पनि सुरक्षित छन् भनेर बताइएको स्थिति छ। यस विषयलाई फलोअप गर्नेछौँ। अख्तियारको गम्भीर रूपमा ध्यान आकर्षण गराउँदै अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। पशुपति क्षेत्र विकास कोषको गौशाला चोकमा रहेको जमिन 21 वर्षपछि अब मारवाडी सेवा समितिको कब्जाबाट मुक्त हुने भएको छ। यो समितिले कोषको जमिनमा यति अचाक्ली गर्यो कि गर्न नहुने जति सबै भ्याएको थियो। 21 वर्ष अघि भएको सम्झौतालाई टेकेर समितिले भन्न थालेको थियो, यो त हाम्रै जग्गा हो, मोहियानी हक नै लाग्छ। तर सम्झौताको शर्तले अरू नै केही भन्थ्यो। समितिले कोषको जमिनमा भवन बनाउने, रेस्टुरेन्ट चलाउने, होटल चलाउने जस्तो शर्त विपरीतका सबै काम गर्थ्यो। सटर भाडामा लगाएर मोटो रकम गोजीमा पनि हाल्थ्यो। अन्ततः मामिला अदालतमा पुग्यो। अहिले अदालतले भन्यो कि कोषले समितिसँग गरेको सम्झौता भङ्गको निर्णय ठिक छ, अब समितिले कोषको जमिन छाड्नुपर्छ। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
मारवाडी सेवा समितिले कब्जा गरेर व्यापार गर्दै आइरहेको पशुपतिनाथको 9 रोपनी 9 आना जग्गा 21 वर्षपछि फिर्ता भएको छ। बुधबार जिल्ला अदालत काठमाडौँले पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच भएको पशुपति गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेजीलाई सदर गरेको छ। 2060मा पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता भएको थियो। 20 वर्षपछि 2080 साउन 17 गते कोषले करार सम्झौता रद्द गरी नयाँ सम्झौता गरेर अघि बढ्ने निर्णय गरेको थियो। मारवाडी सेवा समितिले करार रद्द गर्ने निर्णय बदर गरी यथावत पुनर्बहाली माग गर्दै जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। तर बुधबार जिल्ला अदालत काठमाडौँले मारवाडी सेवा समितिले दायर गरेको मुद्दामा दाबी नपुग्ने फैसला गरेको छ। यो सँगै 21 वर्षदेखि मारवाडी सेवा समितिको कब्जामा रहेको भगवान पशुपतिनाथको जग्गा फिर्ता भएको छ।
बिना प्रमाण पनि कुनै विषयलाई चाहिँ मेरो हो, मेरो हो अथवा यो यस्तो हो भनेर एक खालको लबिङ गरिरहेको, आफ्नो दाबी प्रस्तुत गरिरहेको र कब्जा गरिरहेको अवस्था। यसमा शब्द प्रष्टै भन्दा हुन्छ, कब्जा गरिरहेको अवस्था थियो र त्यो त्यसरी होइन, यो राज्यको सम्पत्ति हो, अझ भगवान पशुपतिनाथको सम्पत्ति हो। यो भगवान पशुपतिनाथको सम्पत्ति भगवान पशुपतिनाथकै हुनुपर्छ भन्ने हिसाबमा यसलाई चाहिँ नयाँ ढङ्गले व्यवस्थित गर्नलाई पशुपति क्षेत्र विकासको सञ्चालक परिषदले त्यो त्यतिखेरको करारमा भएका त्रुटिहरूलाई मध्यनजर गरी यसलाई नयाँ ढङ्गले व्यवस्थित गर्नलाई करार भङ्ग गरेको थियो र त्यसको विरुद्धमा मारवाडी सेवा समिति नेपाल अदालत गएको थियो र पशुपति क्षेत्र विकास कोषले गरेको निर्णयलाई, करार भङ्गको निर्णयलाई मान्यता दिएको छ। अदालतले मान्यता दिएको कुरालाई हामीले जे चिज निर्णय गरेका थियौँ त्यो कुरो अदालतले पनि सही हो भनेर पुष्टि गरेको अवस्था हो।
पशुपतिको छत्रछायामा लुट, सेवाको नाममा व्यापार, सम्झौता एक काम अर्कै। मारवाडी सेवा समितिलाई निस्वार्थ धार्मिक एवं सामाजिक कार्यका लागि जग्गा प्रयोग गर्न कोषसँग सम्झौता भएको थियो। पशुपति नजिकै गाई साँडे एवं कचुवा नन्दीको संरक्षण गर्न र भक्तजन एवं तीर्थालुहरूको खानपिन र बसोबासको व्यवस्था मिलाउन जग्गा करारमा दिइएको थियो। तर यो सम्झौताको उल्लङ्घन गर्दै समितिले सटर भाडामा दिनेदेखि होटल, रेस्टुरेन्ट, डायलाइसिस सेन्टर सञ्चालन गरिरहेको छ। व्यावसायिक प्रयोजनकै लागि गाई पालन गरेर दुध बेच्ने गरिएको छ। सम्झौताको शर्त विपरीत पशुपति गौशालाको तला समेत थपिएको छ। 19वटै सटर मासिक 35,000 भाडामा दिइएको छ। सटर भाडा पनि 3 महिना अघि नै लिने गरिएको छ। यसरी धार्मिक एवं सामाजिक प्रयोजनका लागि सम्झौता भए पनि मारवाडी सेवा समितिले भगवान पशुपतिनाथको छत्र छायामा व्यापार गर्दै आएको छ। यति मात्र होइन, समितिले कौडीको भाउमा पशुपतिको जग्गा हात पारेको छ। गौशालामा रहेको 9 रोपनी 9 आना जग्गाको मासिक 51,000 मात्रै कोषलाई तिर्दै आएको थियो। यस्तै पशुपतिनाथको जग्गाको मोही पनि समिति नै भएको दावी गर्दै आएको थियो। समितिले पशुपतिनाथ मन्दिरको जग्गामा मोहियानी हक भएको दावी गर्दै सम्झौता नवीकरण गर्न वा धर्मशाला छोड्न अस्वीकार गर्दै आएको थियो। समिति र कोषबीच पटक पटक विवाद हुँदै आएको छ। पशुपतिनाथको फिर्ता ल्याउनु पर्ने जग्गा 2062 साउन 17मा करारमा मासिक 51,000 तिर्ने गरी मारवाडीको जिम्मा लगाइएको थियो। उक्त सम्झौता हुँदा कोषका सदस्य सचिव बसन्त चौधरी थिए। चौधरीले स्वार्थ बाजिने गरी आफू निकट मारवाडी सेवा समितिलाई कौडीको भाउमा जग्गा दिएको विषय विवादमा परेको थियो। फैसलापछि अब पशुपति क्षेत्र विकास कोषले हस्तक्षेप गर्ला। समितिले गौशाला चोकमा आलिशान भवन निर्माण गरेर होटल, रेस्टुरेन्ट, डायलाइसिस सेन्टर सञ्चालनमा ल्याएको छ। अदालतको फैसलापछि अब कोषले ती संरचनालाई कसरी हटाउँछ चासोको विषय बनेको छ। कोषका प्रवक्ता रेवती रमण अधिकारीले अब सञ्चालक परिषदको बैठक बसेर कसरी अगाडि बढ्ने निर्णय हुने बताएका छन्।
कतिपय मापदण्ड विपरीत बनेका संरचनाहरू हटाइन्छ, पशुपति विकास कोष आफ्नै ओनरसिपमा आइसकेपछि त्यसले पनि फेरि मापदण्ड विपरीतका चिजहरूलाई चाहिँ राख्ने कुरा रहँदैन। मापदण्ड विपरीत भएका संरचनाहरूलाई हटाउने कुरा र त्यसलाई नयाँ ढङ्गले व्यवस्थित कुरा मैले भनिहालेँ, त्यसलाई चाहिँ नयाँ ढङ्गले व्यवस्थित सञ्चालन गर्ने कुरा चाहिँ पशुपति विकास सञ्चालक परिषदको निर्णयलाई हामीले पर्खनुपर्ने हुन्छ। किनभने त्यो सबै अधिकार चाहिँ सञ्चालक परिषदले नै रहने भएको हुनाले जसरी करार भङ्ग गर्ने निर्णय पनि सञ्चालक परिषदले गर्दा पनि हामीलाई एउटा च्यालेन्ज आयो। त्यस कारणले अब फेरि यो विषयहरू अदालतसम्म पुगिसकेको अनि आम सञ्चार माध्यमहरू मार्फत पनि आम जनमा पुगिसकेको र जनचासो पनि कुन विषय भएको हुनाले यसलाई चाहिँ सुझबुझका साथ यसलाई चाहिँ अथेन्टिक ठाउँबाट निर्णय गरेर यसलाई अगाडि बढ्ने र यसलाई व्यवस्थित गर्ने कुरा रहन्छ।
मारवाडी सेवा समितिले व्यापार गर्दै आएको जग्गामा कोषले तीर्थयात्रीका लागि सेवा सुविधा दिने गरी थप व्यवस्थित गर्ने जनाएको छ। यद्यपि कोषले 2080 साउन 17 गते सम्झौता रद्द गर्दा पुनः समय सापेक्ष उचित र जायज शर्तसहित 15 दिनभित्र सम्झौता गर्न आउन समितिलाई सूचना दिने निर्णय पनि गरेको थियो। उक्त निर्णयले मारवाडी सेवा समितिलाई फेरि जग्गा दिने चलखेलका रूपमा हेरिएको थियो। अब अदालतको फैसलापछि जग्गाको उपयोगको अधिकारी पशुपति क्षेत्र विकास कोषमा स्वतः फिर्ता आएको छ। तर उक्त जग्गा फेरि व्यापारिक परियोजनामा दुरुपयोग हुने चिन्ता भने कायमै छ।
दर्शकहरूलाई जानकारी गराउँ कि यो विषयलाई हामीले यस कार्यक्रम मार्फत निरन्तर रूपमा उठाएका थियौँ, उजागर गरेका थियौँ र यसरी भगवान पशुपतिनाथको छत्र छायामा बसेर लुट मचाउनेहरू विरुद्धको आवाज यस कार्यक्रम मार्फत हामीले खरो रूपमा प्रस्तुत गरेका थियौँ र यो आवाज निरन्तर रहनेछ र फेरि पनि अब अदालतको फैसलाको कार्यान्वयन हुन्छ कि हुँदैन यो हाम्रो निगरानीको विषय रहनेछ। यति बेला कार्यक्रमको अन्तिममा छौँ। कोही दर्शक आफ्नो समस्यासहित भिडियो सम्पर्कमा आउनुभएको छ, उहाँसँग छोटो कुराकानी गरिहाल्छु। नमस्कार, कहाँबाट जोडिनु भयो? तपाईँको परिचय दिनुहोला। हजुर, सुन्नुभयो?
हजुर।
कहाँबाट जोडिनु भयो? तपाईँको परिचय दिनुहोला।
म यहाँ आबुधाबी दुबई आबुधाबीबाट हो सर।
हजुर, के समस्या पर्नुभयो? आफ्नो समस्या राख्नुहोला।
मेरो समस्या सर, म पहिलो कुरो भन्न चाहन्छु हजुरलाई, म डाइरेक्ट कम्पनी भनेर आएको सर, सप्लाई कम्पनीमा पारिदिएको सर।
ए हजुर
अहिले मलाई एक महिनासम्म मलाई खानाको पैसा दिएको थियो सर। अनि खानाको पैसा नि अहिले 15 दिन भयो मलाई खानाको पैसा पनि दिएन सर। म यहाँ इन्डियनहरूसँग अरू कम्पनीको मान्छेहरूसँग म खाइरहेको छु सर।
हजुर,
अनि एजेन्टलाई अनि फिर्ता मलाई फिर्ता गर भन्दाखेरि अनि उसले सर यहाँ डिपोजिट राखेर 5,000 6,000 डिपोजिट राखेर मात्रै बल्ल आउन मिल्छ, नत्र आउन मिल्दैन भनेर भन्छ सर। अनि यहाँ मलाई 1.5 महिनासम्म पैसा पनि दिएन, केही पनि दिएन, खाना पनि दिएन सर। अहिले एक महिना त दिएको थियो मलाई 300 रियाल खानालाई, अनि अहिले चाहिँ 15 दिन भयो।
ठिक छ। अब यो बताइदिनुहोस् त मलाई, तपाईँ कुन म्यान पावर कम्पनीबाट त्यहाँ पुग्नुभयो अनि के कम्पनीका लागि भनेर जानुभएको थियो, अहिले के कम्पनीमा काम गरिरहनु भएको छ?
अनि कम्पनी कम्पनी म सर, म पेन्टर काममा भनेर आएको हो सर, पेन्टर ट्रेडर भनेर आएको।
हजुर,
अनि यहाँ चाहिँ अनि एक दिन काममा लथ्यो, अनि त्यो खाल्टो खन्ने काममा हालिदियो सर। अनि तर म यो खाल्टो खन्ने काममा गर्दिनँ, मलाई अब त्यही पेन्टर काम दिने भने ठिकै छ, अब म त्यही पनि यहाँ गर्दिनँ, मलाई म नेपालै जान्छु, मलाई नेपाल झिका भनेर भन्दाखेरि एजेन्टलाई झिका भन्दाखेरि 5-6 हजार रियाल भर अनि त्यहाँबाट बल्ल आइज भनेर कम्पनीलाई फोन गरेर भनिदियो। अनि कम्पनीले अनि वास्तै गर्दैन अहिले।
ठिक छ। कुन म्यान पावर कम्पनीबाट जानुभएको हो भन्नुहोस् त, यसका सञ्चालकको नाम पनि भन्नुहोस् त।
अनि अहिले त्यत्तिकै रुममा बसेँ। Main power sir, marks views के हो भन्ने छ सर सामाखुसीमा,
हजुर, सञ्चालकको नाम के हो?
म त्यही मेन पावरबाट आएको सर। म सप्लाई कम्पनीमा म जान्न, म सप्लाई कम्पनी जान्न भनेको मैले पहिला, म डाइरेक्ट कम्पनी भयो भने त जान्छु, सप्लाई कम्पनी म जाँदै जान्न भनेको उसले होइन भाइ डाइरेक्ट कम्पनी हो, डाइरेक्ट कम्पनी भनेर पठायो। अनि सर त्यही विश्वासमा आएको सर अहिले।
ए, तपाईँसँग छल गर्यो। ल ठिक छ। अब यो बताइदिनुहोस् मलाई, यस कम्पनीका सञ्चालकको नाम बताउनुहोस् त मलाई।
हजुर।
कम्पनीको सञ्चालकको नाम के हो? म्यान पावर कम्पनीको सञ्चालकको नाम।
मेन पावरको नाम मैले मेन पावरको त्यो म फोटो म हालिदिन्छु वाट्सएपमा सर।
ठिक छ, तपाईँको नाम भन्नुहोस् त। तपाईँको नाम पनि तपाईँले छुटाउनु भएको छ।
मेरो नाम होमबहादुर सुनार हो सर। मेरो घर यता तनहुँ हो, दुलियौडा।
होमबहादुरजी। हस्, ठिक छ होमबहादुरजी, तपाईँको यो समस्या म्यान पावर कम्पनीसम्म पुर्याउने कोसिस हामी गर्छौँ र यसको समाधान खोज्नेछौँ। पक्कै पनि तपाईँलाई यहाँबाट डाइरेक्ट कम्पनी भनेर लगियो तर सप्लाई कम्पनीमा किन पारियो, त्यो पनि काम फरक छ भन्ने तपाईँको प्रारम्भिक गुनासो हो। यो गुनासो जस्ताको त्यस्तै हामी त्यहाँ राख्नेछौँ र त्यस पछाडि म्यान पावरसँग जवाब पक्कै लिनेछौँ। आफ्नो गुनासो राख्नुभयो, जोडिनु भयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, उहाँको यो समस्यालाई हामी सम्बन्धित म्यान पावर कम्पनीसम्म पुर्याउनेछौँ र यही मार्फत पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। यस्ता नेपाली श्रमिकहरू जो विदेशमा विभिन्न शास्ति झेलिरहेका छन्, विभिन्न समस्या परिरहेका छन्, त्यस्ता श्रमिक नेपाली दाजुभाइहरूको आवाज हामी निरन्तर बोलिरहेका छौँ। कार्यक्रममा यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजन कार्यालयमा आउनुहोला भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।